अब हामी सरकार समक्ष यो पनि डिमान्ड राख्नु चाहन्छौँ कि यहाँ तपाईँको इको फुटपाथ्सहरू यस्तो ढुङ्गामा ढुङ्गाको बनाइदिनु भयो भने गभर्मेन्टले तपाईँको विस्तृत रूपले यसलाई चाहिँ गरिदिनु भयो भने राम्रो एउटा कन्ट्रिब्युट यो लेकलाई अझै सोना पे सोहागा भनेको जस्तो राम्रो।
बनाइदियो भने चाहिँ? सुनमा सुगन्ध।
हजुर।
अर्को चाहिँ यो तपाईँले भन्नुभयो नि के अरे, यो सङ्लाफू, यो चाहिँ यसको मिनिङ त अब सबैले बुझ्न चाहन्छ कि यसको साधारण मिनिङ चाहिँ के होला?
अब साधारण मिनिङ चाहिँ यो चाहिँ अहिलेसम्म चाहिँ अनएक्सप्लोर्ड, लुकाइराखेको चाहिँ लुकेको ठाउँमा झिल, यो चाहिँ होली लेक।
लुकाएर राखेको चाहिँ ए, हजुर, हजुर।
त्यसलाई भनेको सङ्लाफू भनेर तपाईँको।
ए हजुर, यो टुरिज्मलाई मध्यनजर राखेर यो लुकाएर राखेको झिललाई पनि तपाईँहरूले समर्पित गर्नुभयो।
हजुर, हजुर।
सबैको लागि।
सबैको निम्ति, सिक्किम आमाको निम्ति, सबैको स्टेकहोल्डर, सरकारको निम्ति हामीले चाहिँ अब यस्तो तपाईँको धार्मिक एउटा मान्यता भएको, प्राप्त भएको एउटा हिस्टोरिकल फ्याक्ट्सलाई पनि सबैको निम्ति हाम्रो लाचुङ जोम्साको तर्फबाट हामीले कन्ट्रिब्युसन गर्नु चाहेको सबैको निम्ति।
हजुर, हजुर। र यो सङ्लाफू लेकसम्म तल जिरोदेखि उकालो आउनको लागि चाहिँ जोम्साले नै रोड अहिले टेम्पोररी बनाइदिनु भएको छ र त्यो रोडको मार्फत चाहिँ अहिले अब अक्टोबर नोभेम्बरसम्म चाहिँ सायद हिँड्नु सकिन्छ होला, किन?
हजुर, हजुर।
फेरि स्नोफल हेभी भयो भने चाहिँ सकिँदैन।
सकिँदैन, स्किड गर्छ। त्यतिखेर फेरि अब आउनु सक्नेहरू कतिजना फोर will drive गाडीहरू चाहिँ आइपुग्छ, नत्र फेरि टु will drive चाहिँ तपाईँको खेक्पा लाग्छ। डिसेम्बरदेखि चाहिँ त्यतिखेर अलिक पोसिबिलिटिज कम्ती तपाईँको।
ए, त्यसको मतलब यहाँनिर चाहिँ कार्पेटिङ गर्नु चाहिँ आवश्यक देखियो।
कार्पेटिङ या सिमेन्टेड कङ्क्रिट तपाईँको।
ओके।
त्यस्तोहरू भइदियो भने चाहिँ अलिकति इन्फ्लो राम्रो हुन्छ भनेर, स्मुथ एउटा मुभमेन्ट ट्राफिक चाहिँ त्यस्तो हुन्छ भनेर। अन्त यहाँ पार्किङहरू पनि अझै डेभलप गर्नु।
ए हजुर, हजुर, पार्किङ भयो। यो तपाईँहरूले यहाँनिर यो फलामहरूको यो लाउनु भएको छ नि, यो चाहिँ के होला?
यो चाहिँ तपाईँको अब भोलि पर्सि हामी, के भन्छ, यहाँ लाचुङ जोम्साले ठुलो पूजा गर्छ तपाईँको फेरि। यो सिक्किममा शान्ति बहाल होस्, यो रोडहरू जति एक्सटेन्सिभ ड्यामेज छ, यस्तो सिक्किममा हर ठाउँमा तपाईँको पहिरोहरू छ। अब हामी त्यही छ लास्टमा एउटा भगवान्लाई एउटा आस्था पूजा गर्नु, सिक्किमलाई चाहिँ शान्ति होस्, यस्तो बारम्बार डिजास्टर नहोस् भनेर यो चाहिँ हामीले ध्वजा तान्ने ठाउँ बनाएको तपाईँको।
ले, ले, ले।
पर्मानेन्ट एउटा सोल्युसन।
जोम्साले नै?
जोम्साले नै।
जोम्साको फन्डबाट?
हजुर, हजुर।
ओके। र अब हामी यहाँ लेकको छेउमा आइपुगेका छौँ। यो सङ्लाफू लेक र यो सङ्लाफू लेकलाई हेर्न तपाईँहरू सबैजना उत्साहित हुनुहुन्छ होला। हामी पनि एकदमै उत्साहित छौँ यो लेकलाई अवलोकन गराउनका निमित्त। अनि यहाँनिर सानो यो घर बनाउनु भएको छ है, यो घर चाहिँ के केमा प्रयोग हुन्छ?
अब यो चाहिँ तपाईँको हामी नम्बर 1 त पूजा गर्ने ठाउँहरू, सेकेन्डली चाहिँ यहाँ जो जो भ्रमण गर्नुहुन्छ उहाँहरूको निम्ति रेस्ट गर्ने ठाउँ, चिया खाजा खाओस्, बाहिर कोही बेला तपाईँको एकदम हावा चल्छ, त्यतिखेर चाहिँ भित्र चाहिँ अलिकति सुविस्ता हुन्छ भनेर। अब जतिजना यहाँ भिजिटिङ टुरिस्टलाई, तपाईँको लोकल पब्लिकलाई तपाईँको अलिकति रेस्ट रुम फेसिलिटेट सानो हामीले गर्ने चेष्टा गरेको, कोसिस गरेको।
मेडिटेसन गर्नेहरू आएर यहाँनिर,
हजुर, गर्नु सक्नुहुन्छ, पूजा गर्नुहुन्छ।
अहिले चाहिँ यहाँनिर तपाईँको केही फिसहरू लाग्दैन?
अहिले चाहिँ हामीले केही गरेको छैन। पहिला हामी यो ठुलो पूजा चाहिँ सकिहालौँ भनेर त्यहाँदेखि चाहिँ लेक डेभलपमेन्ट फिस पछि हामी इम्पोज गर्छौँ तपाईँको।
ओके, ओके।
अब त्यो यहाँ मान्छे पनि राख्नु पर्यो, गार्बेजको इस्युजहरू हुन्छ। फेरि तपाईँको महिना महिनामा यहाँ पाठ पूजा पनि चल्नु पर्यो। त्यो अब अलिकति, के भन्छ, लेक डेभलपमेन्ट फिस चाहिँ त्यो फेरि पैसा उठेको चाहिँ त्यस्तोमा प्रयोग गरौँ भनेर।
ए, हजुर। ल, ल, हामी अब यो लेकलाई भ्रमण गर्नेछौँ, निरीक्षण गर्नेछौँ, हेर्नेछौँ।
लिनुहोस्। हजुर। तपाईँहरू प्रथम मिडिया स्वतन्त्र आवाज यसरी आइपुग्नुभयो, त्यो तपाईँलाई पनि हामी हार्दिक हार्दिक शुभकामना र बधाई व्यक्त गर्न चाहन्छु। तपाईँहरू यत्रो टाढो आइदिनु भयो। དེ་ཕྱག་དེ་དེ་ནང་དེ་ད་ནང་ལས་ད་ལྟ་ལས་སུ་བ་ད་དེ་ཚོ་དེ་མ་ཉམས་པའི་དོན་དག་ལས་དེ་ནང་ད་རིང་ཁྲུས་གསོལ་ལབ་སོང་ལས་ཕྱག་དེ་ད་དེ་ནང་སེ་གི་གྲ་སྒྲིག་ཁ་ཐོག་ལས་ད་དེ། ད་དོ་ཚོ་དོ་ད་རིང་དོ་ད་ཆེག་དེ་དེ་མེད།